आज म रिभ्यू गर्दैछु मुभी the rifle club. यो चाहिँ भर्खरै मात्र नेटफ्लिक्समा रिलिज भएको मुभी हो र यो मुभी तपाईँहरूले हेर्न लायकको छ कि छैन कुरा गरौँ है त। So hello everyone, welcome back to Tech Tube Review. यो राइफल क्लब चाहिँ एउटा मल्टी हिरो अथवा मल्टी अब स्टार कास्ट मुभी भन्दा पनि हुन्छ होइन। अब यसलाई सायद त्यही नै भन्छ होला, किनकि धेरैजना स्टार कास्ट भएको मुभीलाई चाहिँ जहाँ चाहिँ एउटै मात्रै मेन लिड छैन, एउटै मात्रै मेन भिलेन छ, एउटै मात्रै मेन लिड छैन। सो अरू नचिने पनि मैले चाहिँ एकजना चिने जसको नाम हो अनुराग कश्यप, जसले चाहिँ मुभी डाइरेक्सन गर्नुहुन्थ्यो, बट अहिले चाहिँ मुभीहरू खेल्दै पनि हुन्छ, साउथ मुभीहरू जुन चाहिँ बवाल बवाल छ। सो मुभीको स्टोरीको कुरा गर्ने हो भने चाहिँ मुभीमा चाहिँ जो अनुराग कश्यप छ उसको दुईटा छोरा हुन्छ, जुन चाहिँ हनुमान काइन्ड हुन्छ एउटा चाहिँ, जसको गीत तपाईँले सुन्नुभएको होला, "Wait a Minute, Made You High Live It, Big Stepper, Underground Rapper, something like blah blah blah." So दुईजना छोरा हुन्छ, जसमा चाहिँ एउटा छोराले चाहिँ एउटा केटाको अथवा हिरो भनौँ होइन, एउटा हिरोको चाहिँ जुन गर्लफ्रेन्ड अथवा केटी साथी हुन्छ ऊ माथि हातपात गर्न खोज्दाखेरि चाहिँ हिरोले एक किक हानेर माथिबाट झारिदिन्छ, जसले गर्दा त्यो केटा मर्छ, यानि कि अनुराग कश्यपको छोरा चाहिँ मर्छ, कान्छो छोरो। त्यही छोराको रिभेन्ज लिनलाई चाहिँ उनीहरूले चाहिँ त्यो केटाकेटीलाई खोज्छ अनुराग कश्यपहरूले, र उनीहरू जान्छ राइफल क्लबमा, जहाँ चाहिँ त्यो केटाको दाईले चाहिँ राइफल सिक्दै गरेको हुन्छ, किनकि दाई हुन्छ एक्टर। र त्यो राइफल क्लबमा चाहिँ लगभग 30-32 जना फ्यामिलीको मेम्बरहरू मात्रै बस्ने हुन्छ र त्यो क्लबमा उनीहरू जान्छन् र अनुराग कश्यपहरू पनि तिनीहरूलाई मार्नलाई त्यही क्लबमा जान्छ र त्यहाँ के के हुन्छ, कसरी उनीहरू त्यो अनुराग कश्यपको ग्याङ वारबाट बच्छन् भन्ने कुरा लिएर मुभी छ। र मुभी एक्सन प्याक मुभी हो, तपाईँहरूलाई बोर चाहिँ कहीँ पनि गराउँदैन, हेर्दै गएपछि मजा पनि आउँछ र फेरि हेरेर फेरि पनि हेर्ने खालको मुभी चाहिँ होइन। यो चाहिँ वान टाइम वाच मुभी हो, एकचोटि सर हेर्ने सक्यो र त्यसमा धेरै दिमाग पनि नलगाउने, किनकि सबै प्रेडिक्टेबलै छ। अब के हुन्छ हामीले अलरेडी थाहा पाउँछौँ र पनि मुभी हेर्ने लायकको चाहिँ छ। फ्यामिलीसँग बसेर हेर्दा हुन्छ, नेटफ्लिक्समा एभाइलेबल छ, हिन्दीमा छ। बाई।